नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सदाझै आन्दोलनका बारेमा, वर्तमान सरकारका बारेमा, देशको बारेमा, जनताको बारेमा, व्यतिथिको बारेमा, भ्रष्टाचारकै बारेमा कुरा गर्नेछौँ। तर कति कुरा गर्ने, कति बोल्ने, कति सोध्ने, बोल्नेहरूले कति बोल्ने, हैरान भइसक्यो जनतालाई पनि। सुन्दा सुन्दा वाक्क दिक्क लाग्ने बेला भइसक्यो। तर कुरा नगरी पनि भएको छैन, फेरि आन्दोलन नगरी पनि भएको छैन। एउटा सत्तामा छ, अर्कोले विरोध गरिरहेछ, भोलि विरोध गर्ने सत्तामा पुग्छ, फेरि अर्को विरोध गर्ने तल सडकमा आइपुगेको हुन्छ। यो इकोसिस्टम जस्तो पर्यावरणमा एउटा चक्र जस्तो हुन थाल्यो। यसरी देश बन्ला, यसरी मुलुक बन्ला, यसरी जनताले सुख पाउलान् कि सधैँ आन्दोलन, सधैँ भ्रष्टाचार, सधैँ कुशासन, सधैँ व्यथिति किन? यसको निकास छैन। आजको चुरो कुरोको चुरो बहसमा सधैँ आन्दोलनै गर्छौँ, आन्दोलन गर्छौँ, जनता उचाल्छौँ, परिवर्तन ल्याउँछौँ, राजा ल्याउँछौँ, धर्म ल्याउँछौँ भनेर नथाक्नुभएका दुईजना पात्रहरूसँग फेरि पनि म संवाद गर्दैछु। निकै लामो समयदेखि उहाँहरूसँग संवाद गरेर ल्याइहाल्छौँ भन्नुहुन्छ, सडकमा सुतिहाल्छौँ भन्नुहुन्छ, महासङ्ग्राम हुन्छ, हामी सबै राजावादी एक ठाउँ आउँछौँ पनि भन्नुहुन्छ। करायो करायो दक्षिणा हरायो भने जस्तो भ्यागुताको धार्नी कहिल्यै नपुग्ने, उहाँहरूले आन्दोलन गर्न नछाड्ने, मैले सोध्न नछाड्ने, यो कहाँ गएर टुङ्गिन्छ? आजको चुरो कुरोको चुरो बहसमा म यही प्रश्नबाट राष्ट्र जनता नागरिक बचाउ भन्दै आन्दोलन गर्ने विजय खड्गी र उहाँलाई साथ दिँदै आउनुभएका गुरु गोविन्द सापकोटासँग संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विजय खड्गीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
त्यसै गरी गुरु गोविन्द सापकोटालाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
म विजयजीबाट सुरुवात गर्छु। विजयजी, अब त लाज पनि लाग्न थाल्यो मलाई प्रश्न सोद्धा सोद्धा। तपाईँहरूलाई पनि अब लाज उदेक सबै लाग्यो होला उत्तर दिँदा दिँदा। एउटा रेडिमेड नाटक जस्तो भयो क्या हाम्रो कार्यक्रम। जनताले, दर्शकले अथवा आम मान्छेले खोजेको कुरा कहिले पाउँछन् भने तपाईँहरूले भनिरहने, ढाँटिरहने, मैले ढाँटेका क्वेसन तपाईँहरूले सोधिरहने, यसको अन्त्य हुँदैन। मैले यहाँबाट सुरुवात गरेँ, दिक्क लागिसक्यो है।
मैले साँच्चैकै भन्नुपर्दा यो नेपालीमा मात्रै बोल्दा केही बुढाबुढी आमा बाहरूले नेवारी नेपाली नबुझ्ने भएको हुनाले सम्बोधन मैले अब गर्नै बाध्य भएको छ। तपाईँले भने जस्तै दक्वस्यां न्हापा झी मां बा दाजुकिजा तताकेहेँपिन्त ज्वजलपा नमस्कार। चुरोकुरो उमेशं चाहिँ इन्टरभ्यू कयाच्वंगु दु। थ्व वय्कलं धायेत्यंगु खँ छु धाःसा झीगु देशय् जिपिं निम्ह जक हालाच्वन, छिपिं मवः, छिपिं नं रोटय् वये माल धइथें वय्कलं खँ हःगु दु। व जुयाः छिपिन्त नमस्कार जक मखु, धात्थें झीगु आःयागु अवस्थाय् झी मस्त पिने पिहां वनेमाःपति, झी मस्त द्यांलाःगु, झी मस्तय् छेँ बालं मरु, दक्व चिजया विषयवस्तुय् चाहिँ वय्कलं जिके न्यनाच्वंगु दु। उकिया उत्तर बीबलय् छिपिन्सं यदि नेपाली न्ववानाच्वनागु मथुल धाःसा उइत छय्‌पिन्त, म्ह्याय्‌पिन्त व बाबुं न्ववानाच्वंगु खँ छु खः धयाः न्यनेगु लागि अनुरोध यानाच्वना।
मलाई कालो अक्षर भैँसी बराबर।
ओके।
मैले केही पनि बुझेन। ज्वजलपा भने बुझेँ। के भन्नु खोज्नुभयो?
मैले नेपालीमा यसलाई भन, सबभन्दा पहिला ज्वजलपा नमस्कार भने एउटै भयो। अहिले हाम्रो चुरोकुरो बहसले मसँग एक आवासमा बारम्बार दुईजनाले मात्रै आन्दोलन गर्यो र पटक पटक मैले सोद्धा पनि, प्रश्न सोध्नु पनि मलाई अलिकति डाउट लाग्यो।
अब लाज लाग्यो।
लाज लाग्यो भने जस्तै मैले सबैलाई के आह्वान गरेँ भन्दाखेरि सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम हामीले उठाएका आवाज, हामीले बोलेका कुराहरू तपाईँले नेपाली नबुझे पनि नाति नातिनीहरूसँग यो विजय खड्गीले के बोल्दैछ, हामीलाई सपोर्ट गर्नु पर्यो भनेर भन्थे।
तपाईँले अब तपाईँको नेवार दाजुभाइ, नेवार बुवा शरणमा पर्नुभयो तपाईँ, है?
आह्वान गरेँ मैले। आह्वान गरेँ मात्र, आह्वान गरेँ मैले।
यही आह्वानको बिना चाहिँ आजसम्म नउठ्या रहेछ है।
होइन।
त्यसरी बुझ्नुभयो।
त्यो तपाईँले जुन प्रश्न गर्नुभएको छ, त्यो प्रश्नमा जान आह्वान किन गरेँ भन्दाखेरि अहिले पनि कमसेकम उपत्यकावासीहरू, उपत्यका बाहिर भएकाहरू नेवार नबुझ्ने धेरै, नेपाली नबुझ्ने धेरै बाँकी छ। किन भन्दाखेरि गाउँबाट कतै प्रायः जस्तो नहिँड्ने, आवश्यक अनुसार आफ्नो भोज सोज यताउति बाहेक नहिँड्ने धेरै बुढाबुढीहरू बाँकी छन्। उहाँहरूले यो सत्ता परिवर्तनको लागि हिजो कति योगदान दियो भन्ने कुरा उहाँहरूलाई मात्रै थाहा होला। किन भन्दा हामीले देखेको होइन, उहाँहरूको इतिहास त हामीलाई बताएको छ नि। हामीले यो बेला यसो गरे, यो बेला यसो गरे, यो बेला यसो गरे, त्यो कुरालाई चाहिँ मैले फेरि एकपटक तपाईँहरूले गरेको योगदान उल्टो भएको हुनाले यसलाई फेरि एकचोटि सङ्घर्ष गर्नुको लागि तपाईँहरूले एउटा घरमै बसेर सपोर्ट गर्नु भनेर मात्र आह्वान गर्यो, बाहिर रोडमा होइन। त्यो भएको हुनाले उमेशजीले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न तपाईँलाई आउँछ, किन भन्दाखेरि हामीसँग प्रश्न सोधेर तपाईँलाई अप्ठ्यारो भएको भए तपाईँहरूलाई नेपाल सरकारले चौथो अङ्ग भनेर बनाएको छ। जब बुझ्ने र बुझाउनुको लागि दिएको हो नि, यो त बुझ्ने र बुझाउनुको लागि। तपाईँले अस्तिको इन्टरभ्यूमा भन्नुभयो मेरो पेसै हो भन्नुभयो, म चाहिँ तपाईँको पेसा होइन भन्छु। तपाईँलाई कसैले यो राम्रो काम गर्दाखेरि हाम्रो नेपालमा अझै पनि राम्रो काम गर्ने, राम्रो आँखा खोलाउने मान्छेलाई थोपा थोपाले समुद्र बनाइदिने नेपाली जनता हामी नै हौँ, एकैचोटि दिनु पर्दैन। तपाईँलाई रात सहयोग भने कहाँबाट आउँछ? तपाईँको मिडिया हेरेर तपाईँलाई सहयोग गर्ने मान्छे धेरै आउँछन्, किन तपाईँले स्पष्ट धारणा मात्रै राखिरहेको छ। अर्को एउटा मिडिया कस्तो हुन्छ भन्दाखेरि नचाहिने देखाएर पैसा कमाउनु, त्यो निस्वार्थ, त्यो के हुन्छ भने क्षणिक स्वार्थको लागि हुन्छ। तपाईँ निरन्तरता हुनुहुन्छ, सुन्नु, तपाईँ निरन्तरता भएको हुनाले तपाईँलाई भन्न खोजेको के भन्दाखेरि मलाई पनि अलिकति कति सोध्ने, यो तपाईँको यो अहिलेको सरकार हटाउनुको लागि, राज्य हटाउनुको लागि कति वर्ष सङ्घर्ष गर्यो, त्यो इतिहास तपाईँलाई त थाहा छ नि, थाहा छैन र?
होइन, तपाईँहरू बोलिराख्नु भएको छ, तपाईँहरूलाई मेरो
ल अरू त थाहा छैन, 46 सालदेखि त थाहा होला नि। 46 सालदेखि आजसम्म भने कति वर्ष, 46 र 35 वर्ष यिनीहरूले हामी एकै वर्षमा के उत्तर पुत्तरै हुन्छ भनेर तपाईँले भन्नु त मिलेन।
35 वर्ष भयो।
एक वर्ष त भयो, हामीलाई पनि कमसेकम टिमवर्क बनाउनु परेछ। त्यो टिमवर्कमा पनि के छ भने कोही नेपाली काङ्ग्रेसले किनेका छन्, कोही एमाले किनेका छन्, कोही माओवादीले किनेका छन्, कोही रसपाले किनेका छन्, कुन जसपासँग छ, यिनीहरू बिस्तारै छोड्दैछन्। यो पार्टी भने यो संस्था ठिक छ, व्यक्ति ठिक छैन, अब नयाँ व्यक्ति खोजिरहेको छ। नयाँ व्यक्ति तपाईँ हामी पत्रकारदेखि लिएर किसान मजदुर सबै एक ठाउँमा बसेर नयाँ चिज उत्पादन गर्न खोजिरहेछौँ। त्यो पुरानै चिजलाई चाहिँ अझै पनि व्याख्या गर्ने हो भने त्यो पुरानो चिज गनाइसक्यो। तपाईँको एक बोरा आलु एक वर्षसम्म बोरा नखोलेपछि कुहिँदैन।
अब गुरु गोविन्द उहाँले नयाँ मान्छे खोजिरहेको छु भन्नुभयो, पुरानाले बर्बाद पारे, 35 वर्षदेखि लुटे, तन्नम बनाए, सिनो बनाए, लुछी लुछी खाए, सहमत छु। नयाँ त आएकै हुन् नि, रवि लामिछाने आयो होइन नि त नयाँ शक्ति बनेर, तिनको पार्टी नयाँ शक्ति बनेर आएन। जनताले एकैपटक 22 सिट जिताउने भने चान्चुने कुरा हो र आज उहाँ पनि प्रहरीको हिरासतमा हुनुहुन्छ, बाघको संज्ञा दिइराख्नु भएको छ उहाँले। नयाँ पनि त्यस्तो हुँदो रहेछ, किन यस्तो भएको छ? तपाईँ त अलिकति धर्म कर्ममा पनि आस्था राख्ने, त्यहीमा पूजा पनि गर्ने, पाठ पनि गर्ने, कहाँ के भएर चाहिँ यो गाँठो परेको छ र यस्तो बिग्रिरहेछ? नयाँ आएर पनि भएन, पुरानाले पनि गरेनन्, अब यस्तै हो देश।
पहिलो नम्बरमा त तपाईँले सोधेको हामीले तपाईँलाई बारम्बार भनिरहेछौँ, तपाईँले पनि हामीलाई सोध्नु भएको छ, हामीले पनि यी कुराहरू गरिराखेका छौँ होइन। यहाँ के छ भने एउटा धार्मिकले देश धानेको देश हो यो, धर्मको चाहिँ धार्मिकको ध्यानभूमि, ज्ञानभूमि र तपोभूमि हो यो। यो तपोभूमिमा अशान्ति के कारणले भयो भने बाहिरी चलखेल बढी भएका कारणले अशान्ति भयो। यहाँ नयाँ अथवा पुराना भन्दा पनि हामीले उठाएका मागहरू के के हुन् त भन्दा, हामीले उठाएका माग तपाईँलाई आवश्यकता छ कि छैन भन्दा तपाईँले जवाफ दिनुहुन्छ छ भन्नुहुन्छ, तर तपाईँले हामीलाई सपोर्ट गर्न सक्नुहुन्न। किन भन्दा नेपालीमा हामी जनता हुनु पर्यो पहिलो नम्बरमा चाहिँ। दोस्रो, अहिले आएको नयाँ पार्टी अथवा पुरानो पार्टी जुन व्यवस्था छ त्यो व्यवस्थै ठिक छैन भनेपछि त्यसमा जे आए पनि के अर्थ रहन्छ र? अर्थ रहन्छ र उमेश सर? रहँदैन नि। अर्को कुरा के हो भने हामीले जति गरिरहेछौँ अहिलेसम्म पुख्त छैन। हामी नयाँ मान्छे खोजिरहेको छैनौँ, मान्छे यीभित्रबाट निस्किन्छ, जन्मिन्छ, जन्मिसकेको छ। तर के हो भने त्यसलाई चाहिँ जनताले साथ दिनु पर्यो। यो चाहिँ ठिक छ, यो कारणले चाहिँ हाम्रो यही मागहरू पुरा हुनु पर्यो भनेर जनता सडकमा ओर्लियो भने हामी भोलि नै त्यो कुरा गर्छौँ।
किन ओर्लिँदैन त जनता? आज समस्यामा जनता छ। आज जनताले सुलभ रूपमा पैसा तिरेर वस्तु किनेर खान पाएको छैन, महँगीले आकाश छोएको छ, कुशासनको कुरै नगरौँ, भ्रष्टाचारको कुरै नगरौँ, विश्व बैङ्कबाट ऋण ल्याउँदै नेताहरूले भ्रष्टाचार गर्ने, जनताको नाममा ऋण ल्याउने र देशमा झन्झन ऋण थपेर आज एकजना मान्छेको टाउकोमा 1 लाख रुपियाँ ऋण परिसक्यो, यस्तो स्थिति भइरहेछ। त्यति हुँदा पनि जनता किन उठ्दैन? छोराछोरीलाई विमानस्थलमा विदाई गरेर आफ्नो मुटु कलेजा जस्ता छोराछोरीलाई विदाई गरेर पारी पठाउनु परिरहेछ, त्यो गर्दा पनि जनता किन उठ्दैन? सब चुपचाप छ त। तपाईँले जनता जनता भनिरहनु भएको छ, कुन जनताको कुरा गरिरहनु भएको छ?
यो देशमा जनतै छैन अहिलेसम्म, सबै दरिद्रताले घेरेको छ अहिलेसम्म। अहिलेसम्म मैले भन्नुपर्दा गरिबी छैनौँ हामी, हामी संसारमा धनी देश हौँ, धनी नै छौँ, तर दरिद्री छ। दरिद्री यस्तो छ, म एउटा पार्टीको छु, उहाँ एउटा पार्टीको हुनुहुन्छ, अर्को एउटा पार्टीको छ, त्यो पार्टीले गाँजेर राखिरहेछ। उनीहरूभित्र यस्तो विस्फोट हुँदैछ, तपाईँ हामीले चाहिँ कल्पना गरे भन्दा छुट्टै विस्फोट हुन्छ, जसले राजनीतिक दलका कार्यकर्ता र चाहिँ नेता जोगाउन हम्मे हम्मे पर्नेछ यहाँ। त्यो अवस्था आउँदैछ, यो ढुक्क हुनुहोस् तपाईँ। तर के हो भने कुनै पनि बाँध फुट्दा अथवा कुनै पनि आँधीबेरी आउँदा अहिले सन्नाटा छाइरहेछ, हेर्नुमा देख्नु भएको छ, अहिले सुनसान छ नि, कहीँ आन्दोलन छैन, केही छैन, यो सन्नाटा छ। यो सन्नाटा पछिको आउने आँधीबेरी भनेको भयानक हुन्छ। यहाँ हामी राज संस्था र धर्म हिन्दू राष्ट्र भनेर दौडिरहेछौँ। राजालाई हामीले दुईटा पूजा गराउन सकिरहेको अवस्था छैन र राजावादीहरू भन्नुहुन्छ भने एक गुट एक ठाउँमा उभिनुपर्छ भनेर हामीले बारम्बार भनिरहेछौँ। हामी त कुनै दल र नेतागिरी गर्न आएको पनि होइन। राष्ट्रिय झन्डा मुनि तपाईँहरू एक ठाउँ आउनुहोस् है भनेर मात्रै भनेको नि हामीले त। हामीले के भनेका छौँ भने तपाईँहरूको यो माग चाहिँ हामी पुरा गरिदिन्छौँ है, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो होइन, अनि तपाईँको चाहिँ स्रोत नखुलेको सम्बन्धी राष्ट्रियकरण हुनु पर्यो, नेपाली जनताले रोजगारीको ग्यारेन्टी पाउनु पर्यो। हाम्रो देशमा अपर्च्युनिटी धेरै छ, तर गरिदिने सिस्टम बनाउन सक्ने क्षमता भएको मान्छे हामी, डिक्टेटरसिप मान्छे हामीसँग तयार छ। तर के चाहिँ हुँदैछ भने यो विस्फोट हुँदा एकदम भयानक विस्फोट हुँदैछ। तपाईँ हामीले कल्पना अहिले त मैले अहिले पनि हेरिरहेको छु, एउटा उपचार गर्नलाई एउटा घर बेचेर उपचार गरिरहेको छ मान्छेले होइन। अब न्यायालयको विकृति हेर्ने हो भने तपाईँलाई थाहा छैन। अब निर्मला पन्तको केसमा हेर्नु भने नयाँ मोड आइरहेछ। अब एउटा पार्टीको चाहिँ कार्यकर्ता गाउँ जानलाई फुलमाला लिएर स्वागत गर्नु पर्यो भने निर्णय गर्दैछन्। नचाहिने नचाहिने कुरामा चाहिँ व्यस्त छ कि अहिलेको यो विकृतिलाई सफा नगरिकन त विकल्प छैन। जो आए पनि जसले गरे नि गर्नुपर्छ, आज गरे नि गर्नुपर्छ, भोलि गरे नि गर्नुपर्छ। तर जनता त्यो दिन उत्रिन्छ। अहिलेसम्म जनता दरिद्री भएर बसिरहेछ। स्वतन्त्र भइसक्दा के हुन्छ, नाङ्गेर आउँछ क्या, सबै लुटिसकेपछि त नाङ्गिनु परेन।
तर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो भन्छन् नि। नाङ्गेर आउनुभन्दा अगाडि नै आएर गरेपछि त समाधान हुन्थ्यो होला। तपाईँहरूले बिउजन नसकेका हो कि तपाईँहरूले चेतना दिन नसकेका हो कि? जस्तो 30 वर्षको पञ्चायतका विरुद्धमा प्रजातन्त्र प्रजातन्त्र भन्दै काङ्ग्रेस कम्युनिस्टले त देशव्यापी बिउजा थिए नि त, गरेका थिए नि त, गरे होइनन्। 62-63मा माओवादीको 10 वर्षको युद्ध र यी दलहरूको भ्रम जनतामा बिकेर 62-63को आन्दोलन भएको थियो। तपाईँहरूले त्यो भ्रम थियो, यी भ्रम बेच्न सफल भए, सत्य कुरा यो हो भनेर जनतालाई किन भन्न सक्नु भएको छैन? अहिले पनि गएको 79को चुनावमा झन्डै करोडभन्दा बढी दलहरूको पक्षमा मत खसेको छ। यदि साँच्चीकै तपाईँहरूले त्यो कुरा गलत थियो, 62-63को आन्दोलन गलत थियो, 46 गलत थियो, काङ्ग्रेस एमाले माओवादी गलत थिए भनेर जनतामा तपाईँहरूले चेतना फैलाउन सकेको भए त त्यो मत खस्ने थिएन, त्यो मान्छेहरू तपाईँहरूको साथमा हुन्थ्यो। तपाईँहरूले हो नि त त्यो फैलाउन नसकेका चेतना, त्यसको जिम्मा तपाईँहरूले लिनु पर्दैन। बाहिर आन्दोलन आन्दोलन आन्दोलन, राजा राजा, हिन्दू हिन्दू भनेर मात्रै हुन्छ, खै चेतना जनतामा?
हामीले चेतना नफैलाएको होइन उमेश सर, हामीले चेतना एकदमै राम्रोसँग फैलाइरहेछौँ। 2007 सालदेखिको अहिलेसम्मको परिवर्तन भनेको विदेशीको इसारामा भएको परिवर्तन हो यो। तपाईँ 7 सालमा हेर्नुहोस्, 46 सालमा हेर्नुहोस्, 62-63को जनआन्दोलनलाई हेर्नुहोस्, त्यो सबै विदेशीले फैलाएर भएको, विदेशीको डलरको चाहिँ खेती भइरहेको हो। अहिले निष्पक्ष नेपाली जनता उठ्दैछ। तपाईँ ढुक्क हुनुहोस्, हामीले जनचेतना कति फैलाउनुपर्छ, कति गर्नुपर्छ, हरेक ठाउँमा कसरी चाहिँ उ गर्नुपर्छ, हामीले त्यो तयारी गरिरहेछौँ। यहाँ विस्फोट हुँदा चाहिँ त्यो अवस्था नआओस् जुन चाहिँ हिजो लुटेर खानेहरू भाग्न फुर्सद नहोस्। हामी यिनीहरूलाई भाग्ने दिन छैनौँ फेरि, यो ढुक्क हुनुहोस् तपाईँ। हामीले त यस्तो अवस्था बनाउँदैछौँ। तपाईँ भन्नु न, तपाईँ यहाँबाट बाहिर निस्केर एउटा चिनीको भाउ सोध्न गयो भने 10वटा पसलमा 10वटा भाउ हुन्छ। यो राज्य चल्छ सर? एउटा प्रधानमन्त्री देशमा बसेर किडनी चाहिँ आफै राज्यको स्रोतबाट किडनी फेर्छ, राज्यको स्रोतबाट घर बनाउँछ। उसले के भन्छ भने म सम्पत्ति राष्ट्रियकरण गर्छु भन्छ। उसको सम्पत्ति भए राष्ट्रियकरण गर्ने होइन सर। यो विकृतिलाई सफा गर्न त हामी त निरन्तर लडाइँ लडिरहेछौँ त। यो निरन्तर लडाइँ लडिरहँदा हामीले भोगेका समस्या समाधान सबै खोज्दै खोज्दै जाँदाखेरि जनता जनता भएर आउनु पर्यो। मैले भन्न दरिद्री छन्, दरिद्रीबाट मुक्त भएर चाहिँ जनता सडकमा आउनु पर्यो। अर्को कुरा दासत्वबाट मुक्त हुनु पर्यो। अहिले हरेक पार्टीले दास बनाएको छ। तपाईँलाई म एउटा अहिले तत्कालैको रवि लामिछानेको केस हेर्छु। व्यक्तिको पछाडि एउटा पार्टीको चाहिँ पछाडि लगाएर यत्रो जनता त्यो व्यक्तिलाई छोड्दै भनेर जान मिल्छ? कानुनले आफ्नो काम गर्न पाउने कि नपाउने? न्यायालयले आफ्नो काम गर्न पाउने कि नपाउने?
तपाईँले रवि लामिछानेकोमा पनि प्रश्न उठाउनु भयो, हरेक पार्टीमा दास छन् भन्नुभयो। ती दासहरूलाई चेतना दिन नसक्ने कमजोरी त तपाईँहरूको हो नि त। ती दासहरूलाई तिमीहरू मान्छे बन, नागरिक बन, पार्टीको दास नबन, झोले नबन भनेर चेतना फैलाएको खोइ त।
हामीले गर्ने काम गरिरहेछौँ। उहाँहरू जहाँ चाहिँ जबसम्म अन्त्य पर्दैन तबसम्म फर्किनेवाला हुनुहुन्न, किनभने त्यहाँ केही खान पाउनु भएको छ नि।
विजयजी, सत्य कुरा यही हो कि तपाईँहरूले बोल्नका लागि बोल्दै हो, किनभने पार्टीमा पनि त विचार छ, राजनीति गर्छन्, काङ्ग्रेसको एउटा विचार छ, कम्युनिस्टको अर्को विचार छ, भलै तिनीहरूले देशका लागि काम गर्न सकेका छैनन्। तपाईँको स्कुल विद्या क्याम्पस लेभलदेखि नै उनीहरूको सङ्घ सङ्गठन छ, हरेक कुरामा सङ्घ सङ्गठन छ, त्यसै त लागेका छैनन् होला नि, मूर्ख बनेका छन्। त्यहाँ पनि डाक्टर छन्, इन्जिनियर छन्, अर्थशास्त्री छन्, केही भइहाल्छ कि भनेर लागेका छन्। मुठीभरका मान्छेले पो बिगारेका छन्। हिजो आन्दोलनका लागि लडेकै हुन्, मरेकै हुन्, 17,000 मान्छेको ज्यान गएकै हो। यसरी कमजोर रूपमा आँक्न मिल्छ?
यो यस्तो हो, आफ्नो आफ्नो बुझाइ, उहाँले बुझाउन खोजेको विषयमै मैले जोडेँ। हरेक ठाउँमा बुद्धिजीवीदेखि किसानदेखि लिएर बुद्धिजीवीसम्म सबै ठाउँमा हुन्छ। बुद्धिजीवी साइन्स पढेका पनि दुई थरी हुन्छ। एउटा साइन्स पढ्दा पढ्दै ड्रग्स खाएर ड्रग्स हुने साइन्स पढ्ने हुन्छ। एउटा बढी म्याक्सिमम अध्ययन गर्ने फिल्डमा नखट्ने बुद्धिजीवी हुन्छ। त्यो फिल्डमा नखट्ने बुद्धिजीवी के हुन्छ भने एउटा कोठाभित्र बसेर सङ्गठन बनाउने र भिजन मात्रै दिने बुद्धिजीवी। एउटा साइन्स पढ्ने, एउटा गाँजा खाए पनि ड्रग्स खाए पनि फिल्डमा हिँड्ने एउटा बुद्धिजीवी हुन्छ। त्यो ड्रग्स खाने र फिल्डमा हिँड्नेले के थाहा पाउँछ भने आन्तरिक कुराहरू सबै थाहा हुन्छ। त्यो कोठाभित्र बस्नेलाई के थाहा हुन्छ भने अर्काले ल्याएकोलाई लेखेर यो यसरी भनेर विश्लेषण गर्ने हुन्छ। दुई थरी हुन्छ। अर्को कुरा के भन्दा तपाईँहरू यो आवाजको लागि आवाज भन्नुभयो, आवाजको लागि आवाज होइन। हामी हिजो दुईजना कराउँथे भने आज हाम्रो शब्द यो अन्तर्राष्ट्रसम्म तपाईँकै मिडियाबाट विजयजी के हो यो अब उठ्नुपर्छ, उठाउनुपर्छ, आवश्यक परे तपाईँलाई के सहयोग गर्नुपर्छ भन्ने साथीहरू जन्मिएको छ। तर उहाँहरू चार पनि नेपाल आउन सकेन, किन भन्दा नेपालमा नेपाल सरकार भनाउँदाहरू सरकारको नाममा लुटतन्त्र तपाईँले पनि उठाउनु भयो, अरबौँ रुपियाँ ऋण लिएर खाए। तर त्यही पनि हाम्रो बच्चा अहिले भर्खरै जन्मेकालाई 1 लाख रुपियाँ भयो भने अब हामीभन्दा अर्को पुस्ता भन्दा 2 लाख रुपियाँ ऋण लाग्छ भन्दा नेपाल त नरहने भयो, ऋणैबाट सिद्धिने भयो। अर्को केही गर्नुपर्छ र? के गर्नै पर्दैन। हाम्रो नाति नातिनी हुँदाखेरि कति पुग्छ? 3 लाख रुपियाँ पुग्छ। त्यो पुग्दा पुग्दा जन्मिने बित्तिकै 10 लाख, विदेशीले त त्यत्तिकै कब्जा गर्ने भयो। अर्को कुरा यो सत्ता कसरी आयो भन्दाखेरि हिजो इन्डियाले जसरी 10 वर्ष जनयुद्ध गराइयो, विदेशीले गराएका काङ्ग्रेस एमालेलाई जन्माइयो, त्यो बाइकको आन्दोलन गरेको हुँदा हामीलाई गाह्रो भएको। गाह्रो यो मानेमा भयो कि अहिले पनि विदेशीसँग हामीले सम्झौता गर्ने हो भने यो 2 देखि 3 घन्टा साफ हुन्छ, 3 घन्टामा साफ हुन्छ, यो दलहरू कोही पनि रहँदैन। तर यिनीहरूकै आत्मा छ, यिनीहरू जे दिनु पनि तयार छ नेपालको, तर हामी नेपालको एउटा माटो पनि सित्तैमा दिनु तयार छैनौँ।
तपाईँहरूको आन्दोलन चाहिँ के का लागि के खासमा जनतालाई बुझाउनुहोस् त, किन आन्दोलन जनता सडकमा किन आइदिनु पर्यो?
यो सबभन्दा पहिला हामी सुन्नु, जनता सडकमा किन भन्दाखेरि आज तपाईँले एउटा चामल किन्नु जाँदाखेरि कतिसम्म भ्रष्टाचार भएको छ। चामल, खानेकुरा, पानी हिजो निःशुल्क बान्थे, आज एउटा पानीको 25 रुपियाँ तिर्नु पर्यो। हेर्नुहोस् हो, तपाईँको हस्पिटल जानु, एउटा बच्चा उपचार गर्नुको लागि छिर्नु बित्तिकै 50,000 रुपियाँ डिपोजिट गर्नु भन्छ, 50,000। त्यो जो बिरामीको बाउको दैनिक कमाइ भने 1200 रुपियाँ, 1200 कमाउनेले 50,000 रुपियाँ डिपोजिट कहाँबाट राख्ने? यो भयो किन जनता अब उठ्नुपर्छ भने जनताको जीविका, जनजीविका नै सिद्धिसक्यो। एक नम्बरमा नेपालमा उत्पादन छैन, प्लास्टिकको चामल भात खाने बेला आइसक्यो, छ उत्पादन छ, उत्पादन कसले सकायो? आज भएको उत्पादनलाई मैले अस्ति पनि भने, नेपालमा भएको उत्पादन नेपाल सरकारले बिउ बिजन दिएर यदि उत्पादन गरेर उत्पादन भएको चिजलाई इन्डियाले जस्तो कोल्ड स्टोर गर्ने हो भने आज इन्डियाले चाहिँ कति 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 करोड छ मान्छे इन्डियामा? 1 अर्ब कति?
हजुर,
1 अर्ब कति छ इन्डियामा?
1 अर्ब समथिङ कति, ठ्याक्कै मलाई
1 अर्ब छ। यिनीहरूले 10 वर्षसम्म जे हुँदा पनि खान पुग्ने उत्पादन गरिसक्यो। हाम्रो नेपालमा हिजो अनुदान दिने चाहिँ आज दिनको विदेशको चामल आनन्द खान नपाउने बनाइसक्यो। कसले बनायो भन्दा त्यसको लागि जनता आउनु पर्यो। अर्को कुरा, हिजो सरकार हुँदा राजा हुँदाको फरक किन भन्दा हिजो राजाले काम गर्न सिकाइयो, काम गर्ने आफ्नो सुरमा हिँड्ने, कमाउने खाने बस्ने। तर होला राणा शासन लागेको होला, केही व्यक्तिलाई भयो होला, केही घटना भयो होला, त्यो आफ्नो ठाउँ, त्यो राजाले गरे होइन नि, त्यो राजाको कार्यकर्ताले गरेको हो नि, कर्मचारीले गरे हो नि। त्यो कर्मचारीको कारणले आज राजा हटाइयो। राजा कति बन्यो भन्दाखेरि हिजो एउटा राजा थियो भने आज कति राजा छन्? 869 जना राजा छन्। वडा बाहेक सांसद मात्रै होइन। अब नगरपालिकाको मेयरहरू गन्ने कति हो? 8000 चान्चुन, 8 लाख चान्चुन हामीले पाल्नु परेका छन्, त्यो हाजिर गरेर खानेहरू। बाँकी तपाईँको सरकारी कार्यालय, वडा कार्यालयमा 5 जना मान्छे चाहिन्छ तपाईँको। एउटा वडा कार्यालय हिजो गाविस हुँदा आज नगरपालिका बनाएको ठाउँमा गाविसमा सचिव र उपसचिव हुन्थ्यो, एउटा प्युन हुन्थ्यो। 3 जनाले चल्ने आज कतिजना छ थाहा छ तपाईँलाई? 200 जना छ। त्यो पैसा कहाँबाट? हाम्रै जनताबाट कर उठाएका होइनन्। यो कर उठाउने नीति बन्द गर्नुको लागि आवश्यक अनुसार कर उठाउनु। कर उठाइसकेपछि स्वास्थ्य, शिक्षा, रोजगार ग्यारेन्टी गर्ने कि नगर्ने सरकारको काम हो कि होइन?
यो त वर्षौँदेखि स्वास्थ्य शिक्षा निःशुल्क भन्ने
सुन्नु, अहिले फरक छ हाम्रो। स्वास्थ्य, शिक्षा, रोजगार गर्ने नीति हामीसँग छ, सजिलो छ तपाईँको।
कसरी गर्नुहुन्छ तपाईँहरू?
यहाँनिर एक नम्बरमा अहिले जतिजना नेताले हस्पिटलहरू चलाएका छन्, कलेजहरू चलाएका छन्, सरकारीकरण गरिदिउँ।
सहज छ, त्यति सजिलो छ मुखले भने जस्तो
सुन्नु, गाह्रो छ, तर प्रयास नगरिकन केही सफल हुन्छ? तपाईँ र म अहिले भर्खरै इन्टरभ्यू दिँदा एकजना भाइले क्यामेरा मिलाए, एकजना भाइले बत्ती मिलाए, तपाईँले मसँग बोलिरहेछ, क्यामेराले हामीलाई कतिजना चाहियो? कति 10 मिनट त लाग्यो नि एउटा। हामी बोल्दा बोल्दै 1 घन्टा गयो नि। यो त सट्टै परिवर्तन गर्दैछौँ हामी, व्यवस्था परिवर्तन गर्दैछौँ। व्यवस्था यस्तो ल्याउँदैछौँ कि हामीले अबको व्यवस्था तपाईँले हाम्रो सोच, हामीले ल्याएका भिजन, हामी मेयर, प्रधानमन्त्री, वडा अध्यक्ष बन्नुको लागि होइन। यो व्यवस्था परिवर्तन गरेर के गर्ने भन्दा अबको संविधान 2047 सालको संविधानै होस् या 19 सालको होस्, त्यसलाई संशोधन कसरी गर्ने भन्दा हजुरको घरमा जाने, गाउँमा कुन कुन आवश्यक छ, हजुरको घरमा के के छ, उत्पादन हुने के छ, नहुने के छ, तपाईँलाई समस्या के छ, सबको प्रत्येक घरको घर घरमा गएर त्यो डाटा लिएर संविधानमा राख्ने। संविधानमा राखेपछि अधिकार त पायो त्यो घरवालाले, पाउनु भएन। अहिलेको संविधान के छ भन्दाखेरि हिजो राजतन्त्रको होला, आज कसको हो भने 2072 सालको संविधान।
होइन। ठिक छ, म तपाईँ कहाँ आउँछु गुरु। जस्तो यो परिवर्तन सम्भव छ अहिले यति बेला, किनभने उहाँले सबैको अधिकार हामी समेट्छौँ भन्नुभयो कि गाउँ गाउँमा जान्छौँ, उनीहरूको कुरा ल्याउँछौँ र त्यो संविधानमा हाल्छौँ। भन्न त संविधान सभाबाट संविधान बनाउँछौँ, जनताले निर्वाचित भएर आएका जनप्रतिनिधिले संविधान सभाका सदस्यले संविधान बनाउँछ। कति गजबको कुरा थियो हेर्नुहोस् त। 62-63को आन्दोलनपछि 64मा संविधान सभाको चुनाव भयो, भएन। 70मा चुनाव भयो, बल्ल बल्ल गरे, विदेशीबाट पैसा ल्याए, अरबौँ रुपियाँ खर्च गरेर यो संविधान बनाए। भन्न त जनताले संविधान बनाउने भने हामी कति खुसी थियौँ, हामीले आफ्नो संविधान आफै बनाउने भयो भनेर। तर आज हेर्नुहोस् त असन्तुष्टि। तपाईँले सम्भव देख्नुहुन्छ कि उहाँले भने जस्तो गाउँ गाउँमा गएर सबैका समस्या लिने भन्दाखेरि जात कति छन् यहाँ, धर्म कति छन् यहाँ, रीतिथिति कति छन्, लाउने पोसाकै कति भिन्नता छ, यी सबै कुरा समेट्दाखेरि त हिजो उँट बन्यो भने हुन् के यो 72को संविधानलाई सम्भव छ सबैका कुरा समेट्ने? अनि संविधान बाधक हो आज विकास नहुने, आज जनताले खान नपाउने, आज यो समस्या, सडकको आन्दोलन, यो अशान्ति, देश छोड्नुपर्ने, यो संविधानले हो। बेलायतको संविधान त लिखितै छैन, भइरहेछ त। हाम्रो स्पष्ट चाहिँ नेताहरूको नियत खराब भइसकेपछि यो भयो के संविधान हो समस्या?
समस्या संविधान होइन, समस्या यो देशमा संविधानले विकास गरेको भनेको 19को संविधानले मात्रै विकास भएको, अरू कुनै संविधानले विकास गरेको छैन।
अहिलेको समस्या के हो त भन्नु त? गाँठो के हो?
अहिलेको समस्या भनेको डिक्टेटरसिपको आवश्यकता
कहाँ हो गाँठो? अनि डिक्टेटरसिप हुँदैमा सबै हुने हो? भएको डिक्टेटरसिप पनि त हेरेको छौँ नि हामी, जङ्गबहादुर हेरे होइन?
छैन। डिक्टेटरसिप तपाईँको सुन्नु न, जङ्गबहादुरले गरेको त्यतिखेरको विकासले कति काम गर्यो, गरेन र? त्यसले त एउटा माहौलै परिवर्तन गर्यो नि, गरे हो नि।
आन्दोलन त त्यो बेला पनि थियो त। 104 वर्षसम्म राणा शासन विरुद्ध आन्दोलन गरेपछि 2007 साल फागुन 7 गते राणा शासन ढल्यो।
हामीले के गर्यौँ भने आन्दोलन गर्दा हामीले अर्कालाई सपोर्ट गरेर चाहिँ आन्दोलन गरेर बिगार्यौँ क्या। जस्तो हामीले राणा बिउ गर्न इन्डियालाई सपोर्ट गऱ्यौँ, इन्डियाले त्यसमा खेल दियो, हामी अर्काको खेताला भयौँ। तपाईँको घर तपाईँले चलाउने हो, अर्काले होइन। हामी चाहिँ अहिलेसम्म के भइरहेछौँ भन्दा 62-63को जनआन्दोलनदेखि यता हेर्ने हो भने त हामी कहाँ त विश्व खेलिरहेछ। तपाईँ सबैभन्दा बढी संविधान उत्पादन गर्ने देश भनेर चिनिनुहुन्छ, काम गर्ने देश भनेर चिनिँदैनौँ हामी। हामी भ्रष्टाचारीको देश भनेर चिनिन्छौँ। यसको निकास त चाहियो त, हामीलाई चाहिएन। अर्को कुरा के हो भने जनताले भने चाहिँ घाँस बाँस कपास र शिक्षा खोज्या हो नि, रोजगारी खोजे, अर्को खोजे होइन नि त।
त्यो संविधानले रोक्या हो,
संविधानले रोके होइन, गर्ने व्यक्तिले त्यो संविधानभित्र बसेर नगरेपछि के हुन्छ? तपाईँ यही संविधान, ल तपाईँ यही संविधानको कुरा गर्नुहोस्, यही संविधानले ल्याएको होइन।
केही हुँदैन रहेछ त।
बिहा गरेर चाहिँ एउटा महिलाले एक हप्ता बलात्कार ल्याउने के अरे मुद्दा हाल्ने केस यही संविधानले ल्यायो होइन। तपाईँ यही संविधानले केटा केटा बिहा गर्ने दियो होइन। यो हाम्रो परम्परा हो, हाम्रो कल्चर हो, होइन नि। हामी त कहाँ छौँ भने हामी त बेचिसकेका छौँ। यो संविधान जनताको संविधान होइन भनेर हामीले त्यतिखेर घोषणा गरिसकेका छौँ। यो संविधान त भाइ विदेशी संविधान भयो। धर्मनिरपेक्षताको ट्याग लाउने अनि हाम्रा प्रधानमन्त्री गएर होली वाइन खान जाने, धर्मनिरपेक्षताको ट्याग लाउने हाम्रा प्रधानमन्त्रीहरू गएर चाहिँ धर्म बेच्न जाने, यसो हुन्छ? यो उनीहरूले मान्नु पर्दैन भने के जनताले संविधान मान्नुपर्छ भनिदिनुहोस् न मलाई। र यो संविधान 46 भन्दा 47 को भन्दा पनि खत्तम छ। किनभने जनतालाई सबै ल हेर्नुहोस्, तपाईँ अलिकति राम्रो मान्छेलाई एउटा मुद्दा लाएर फसाइदियो, यही संविधानले गरे होइन त्यो, अरूले गरे त होइन। यो
रविलाई फसाइदियो भन्नुभयो
रविलाई पनि विभिन्न मान्छे छन् फसेका छन्, जुन चाहिँ ज्यान मुद्दाको केस, जुन चाहिँ गाली बेइज्जतीको केस, एउटा व्यक्तिले स्ट्याटस लेखेको भरमा यहाँ चाहिँ मुद्दा खेपेर बसिरहेको अवस्था छ। यो संविधानले गरे होइन। तपाईँको एउटा चाहिँ मान्छे भइरहेको सभामुखलाई चाहिँ संविधानले चाहिँ लगेर जेल हाले होइन।
भनेपछि के त अब तपाईँलाई संविधानले बाधकको काम गर्यो, संविधान फेर्नुपर्छ भन्ने लाग्यो हो? अब तपाईँको आन्दोलनको लक्ष्य संविधान बनाउने हो, फेरि अर्को संविधान तपाईँले भनिहाल्नुभयो कि सबै विश्वको सबैभन्दा बढी संविधान बनाउने मुलुकमा दर्ज भएको छ नेपाल, अझ अर्कोले कहिले पनि नजितोस् भनेर फेरि अर्को पनि संविधान बनाउने हो। अब
हामी संविधान बनाउने पक्षमा छैनौँ, हामी त सफा गर्ने पक्षमा छौँ, यो विकृतिको अन्त्य गर्ने पक्षमा छौँ।
कसरी गर्नु, कसरी गर्नुहुन्छ, गर्ने तरिका भन्नु न।
हामी अब जनतालाई हामीले भनिरहेछौँ, हामी प्रत्येक जनताले एउटा कुरा के गर्नु भने म आफूलाई चाहिने चिजको माग चाहिँ आफूले राख्न सक्ने क्षमता हुनु पर्यो। हिजो भनिएको थियो नि, हिजो भनिए त केही पनि गरिएन, गरियो त। उनीहरूको आफू बने, आफ्ना भाइ ब्रदरहरू बनाए, आफ्ना नातागोता बनाए। अहिले एउटा यहाँको विकृतिको कुरा गर्ने हो भने न्यायालयदेखि लिएर तपाईँको एउटा पिउनदेखि लिएर प्रधानमन्त्रीसम्मले घुस खाने देश भनेर चिनिन्छ हामी। के हामी यतिको लागि बाँचेको? हामीले देशलाई परिवर्तन नगरौँ?
अनि राजा फर्काएपछि हिन्दू राष्ट्र भएपछि तपाईँले भनेको समस्या चाहिँ छुमन्त्र हुन्छ। हिजो राजा हुँदा चाहिँ रामराज्य थियो, के हो खास? तपाईँहरूले राजा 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 भन्नुभएको छ नि, हिन्दू राष्ट्र भन्नुभएको छ नि, राजा पनि राष्ट्र संस्था भन्नुभएको छ। अब हामी यसले चाहिँ दलहरूले प्रतिगामी कदम पश्चगामी कदम भन्छन्, हामी अग्रगामी हुने हो कि फेरि प्रतिगामी भएर त्यतातिर फर्किँदै जाने हो? फर्किँदै जाने हो भने त राणा शासनसम्म चाहिएला नि, फेरि कोहीलाई राणा शासन पो सबभन्दा ठिक हो भनेर त्यो फर्काउने कुरा गर्लान्।
देशले के आवश्यकता माग्छ त्यो कुरा दिने हो सर। प्रतिगामी अग्रगामी भन्दा मैले केही दिन सकिनँ भने म पछाडि फर्किनु पनि परेन। मैले अहिलेसम्म चाहिँ हामी अग्रगामी भएर उपलब्धि चाहिँ के गरायौँ ल मलाई त्यो भनिदिनु।
भनेपछि अब फर्किने
हिजो राज संस्था हुँदा सुन्नुहोस् है तपाईँको कुरा, हिजो राज संस्था हुँदा राजाको परिवारलाई जेल चाहिँ हालेको, राजाको परिवारलाई कारवाही गरेको, राजाको परिवार देश निकालेको देश हो नि यो, होइन र? न्यायालयमा के होइन? आज न्यायालयमा एउटा अपराधीलाई खुल्लेआम चाहिँ छोडिन्छ र उनीहरूको मुद्दा तल राखिन्छ। अनि यो देशले चाहिँ अब यो देशले यो व्यवस्थाले जनतालाई सुख दिन्छ भनेर हामी आशा गरेर हुन्छ सर? तपाईँ एउटा चिज किन्न जानुभयो भने आजको मूल्य भोलि पाउनुहुन्न तपाईँ। हिजो के भनेर भनियो भने राज संस्थाले चाहिँ खायो, तुन्या गर्यो भनियो नि। तपाईँको हाम्रो ज्ञानेन्द्र सरकारले चाहिँ तपाईँ सत्ता छोड्दा कति अर्ब थियो देशको चाहिँ?
21 अर्ब,
21 अर्ब थियो। अहिले कति खर्ब छ?
अहिले 30 खर्ब।
21 अर्ब कहाँ, 30 खर्ब कहाँ, मलाई हिसाबबाट भनिदिनु।
त्यो त यस्तो हुन्छ नि, अब हिजोकै ठ्याक्कै हुने कुरा त हुँदैन, त्यो ऋण बढ्ने घट्ने कुरो, अनि हिजोभन्दा आज केही कुराहरू बन्ने कुरो, त्यो त स्वाभाविक होइन र। हिजो मेरो सम्पत्ति, मेरो हजुरबाउको सम्पत्ति थुप्रै थियो, मेरो हजुरबाउका छोरा भए म भए छुट्टिँदै छुट्टिँदै जाँदा थोरै थोरै पर्दै गयो, त्यो त स्वाभाविक छ नि सर।
नयाँ चिज के भनेको छ तपाईँले? नयाँ त्यस्तो उपलब्धि जनतामुखी चाहिँ चिज के भनेको छ मलाई बताइदिनु।
गाउँ गाउँमा मोटर बाटो घर घरमा पुग्यो। हिजो राजाको पालामा, अब राजाले गर्न नचाहेर होइन, मैले भनिरहेको छैन कि हिजो मान्छे बिरामी भयो भने स्ट्रेचरमा हालेर एक दिनभरि हिँडाएर गाडी चढाउने अवस्था थियो, आज सङ्घारमै गाडी गएको,
त्यो समयको परिवर्तन हो सर। किन समयको परिवर्तन भने आज गाउँमा लगेको बाटोले गर्दा विनाशको सङ्ख्या पनि त्यति नै छ नि। आज यो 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 समयले अटोमेटिकली गराउने कुरा, टेक्नोलोजीको विकास भनेको विश्व विकास भएर आएको चिज होइन सर।
हात हातमा मान्छेको मोबाइल छ, घर घरमा ल्यापटप छ, टेक्नोलोजीको विकास हेर्नुहोस् त। हिजो मैले मेरो बाबुआमासँग घरमा फोन गर्नु पर्यो भने एक हप्ता लाइन कुरेर फोनमा बोलाइदिउ भनेर कुरा गर्नुपर्ने अवस्था थियो, आज म सेकेन्ड सेकेन्डमा कुरा गर्न सक्छु।
यो त विश्वको परिवर्तनसँगै आएको चिज होइन र। यो तपाईँको बाटोको कुरा गर्नुहुन्छ भने अहिले त हाम्रो श्रम शक्ति कति छ त नेपालमा भनिदिनु न मलाई।
युवा कहीँ पनि छैनन्, बाटो जाँदै छ, त्यो उपयोग गर्ने मान्छे कोही छ त? त्यो बाटो एउटा बाटो लगेर तपाईँको चाहिँ कति उद्योग हुन्छ, कति फाइदा हुन्छ, कति घाटा हुन्छ, त्यसको कुनै लेखाजोखा गरेका छौँ हामीले?
भनेपछि विजयजी, यो सबै कुरा चाहिँ पछि परिवर्तनपछि अथवा 62 63को आन्दोलनपछि झन् बिग्रियो, 46 पछि बिग्रियो, प्रजातन्त्रपछि बिग्रियो, दलहरूको हातमा गएपछि बिग्रियो। तपाईँ पनि सहमत हो? उहाँले त्यही भन्नुभयो।
यस्तो हो, मैले अघि पनि भने दुई थरी साइन्स पढ्ने मान्छे हुन्छ, दुई थरीको आफ्नो आफ्नो विश्लेषण हुनसक्छ। उहाँले भन्नु खोजेको चाहिँ के भन्दाखेरि हिजो राज संस्था हुँदाको ऋण र अहिलेको ऋणको विषय पनि कुरा आयो। अर्को कुरा 62 63 सालपछि यो देश बिग्रियो हो भनेर तपाईँले सोध्नुभयो होइन। यसको मेरो व्यक्तिगत र मैले भन्नुपर्दा 62 63 पछि धेरै अभद्रहरू भए, अत्याधिकै भए। त्योभन्दा अगाडि हुँदा पनि लुकचुक हुन्थ्यो कि गोप्पी होइन। 46 या 62 अगाडिसम्म केही घटना घट्दा पनि आफ्नै टोलमा मात्रै हुन्थ्यो कि। अहिले एउटा सामान्य घटना घट्दा पनि देशभरि जान थाल्यो। त्यसले एउटा तरङ्ग ल्यायो कि। त्यो तरङ्ग किन ल्यायो? एउटा बाँदरलाई ढुङ्गा हान्दा पनि एउटा फेसबुकमा हालेर मैले बाँदरलाई ढुङ्गा हाने भनेर त्यसमा के लेखिदिने, जथाभावी लेखिदिने, कमेन्ट आउने। अनि कमेन्टले के गर्छ, त्यो कमेन्टले कमेन्ट बनाइदियो क्या हाम्रो दिमाग। कमेन्ट पढ्दा पढ्दै कमेन्ट भइदियो। हेर्नु, एउटाले के भन्छ आहा भनिदिन्छ, अर्कोले चोर भनिदिन्छ, अर्कोले डाका भन्छ। त्यसले के बुझेर भने कि त्यो लेख्नेले चोर भन्नेले किन भने, डाका भन्नेले किन, आहा भन्नेले किन भने, एउटै शब्दलाई 10वटा आउँछ हेर्नु। त्यो कसले बनायो भन्दाखेरि यो सञ्चार माध्यम के को लागि आयो भन्ने कुरा। यो सञ्चार माध्यम हिजो हजुरले भने जस्तै एक हप्ता लाएर बाउ फोनमा कुरा गर्थे भने अहिले छोराछोरी घर छोडेर कहीँ जाँदा हराउला र कन्ट्याक्ट गर्नुको लागि आएको, यसले बिग्रेटी कति ल्यायो त, बिग्रिटी कति ल्यायो? यो संसार भन्ने त्यो टेलिफोन घरमा कुरेर बस्नुपर्ने, यो त दुर्घटना हुँदा पनि म बा यसो भयो भन्नुको लागि ल्याएको। तर के गरिदियो भन्दाखेरि यसले जथाभावी गरिदियो। यो गराउने को त? सरकारले यो कोर्ट एरियाभन्दा बाहिर जान पाउँदैन है, मोबाइल चलाउने बेलामा यो बाइक यस्तो गर्नु पाउँदैन भनेर भने भए आज हाम्रो छोराछोरीहरू, हाम्रो नाता नातिनीहरू यो अवस्थामा पुग्थ्यो? पुग्दैन।
होइन, विनाशसँगै विकाससँगै विनाश त आइहाल्छ नि विजयजी।
होइन, सुन्नु, यो विकास कति भयो, यसले विकास कति गर्यो? आज हाम्रो अरबौँ रुपियाँ पैसा कहाँ गयो यसले? होइन, एउटा मोबाइलको 2.5 लाखसम्म किन नेपालमा उत्पादन गर्दैनौ? किन नेपाल सरकारले किनेर ल्याउन सक्दैनौ? किन ठेक्कापट्टालाई दिनु पर्यो?
आइफोन बनाउनु त नेपालकै भनेर दुर्गा प्रसाईले बोलिसके।
बोल्नु र गर्नुमा फरक हुन्छ। दुर्गा दाईको कुरा आफ्नो ठाउँमा, यो सरकारको कुरा होइन।
तपाईँ पनि कुनै दिन दुर्गासँग सँगै हुनुहुन्थ्यो नि त,
दुर्गा दाईको कुरा छोडिदिएँ मैले, दाईको कुरा आफ्नो ठाउँमा होला, हाम्रो कुरा हामी राज्यसँग कुरा गर्दैछौँ। दुर्गा दाई भने आफ्नो अभियानबाट म यो गर्छु त्यो गर्छु भन्ने उहाँको मिडियामा हेरेर भन्ने हो। उहाँसँग भेटेपछि उहाँको डिटेल कुरा लिइसकेपछि उहाँको विषयमा बोलाउँला, नभए उहाँसँग होइन।
कुनै दिन त उहाँ नै भगवान् हो भनेर लाग्यो त हो नि तपाईँ पनि।
त्यो कुरा अलग कुरा भयो क्या, त्यो बाहिरै भयो। त्यो दुर्गा दाई मेरो अहिले पनि दाई नै हुन्, हिजो सँगै थिए। तपाईँको दाजुभाइ पनि हिजो घरमा एउटै घरमा थिए होइन। आज भाइ उता, तपाईँ यता काठमाडौँ किन त, किन हुनुभयो? सँगै बसे हुन्थ्यो त। मेरो भाइ प्यारो भन्थ्यो त तपाईँले, मेरो बा आमा कति प्यारो भन्थ्यो। आज तपाईँको कारणवश पेसाले अथवा केही कारणले आफै काठमाडौँमा त एक्लै बस्नु पर्यो परिवारसँग, यसरी बुझ अलिकति त्यो भएको।
ल विजयजी, अब जस्तो म तपाईँ कहाँ आउँछु, जस्तो अब म कार्यक्रमलाई छोट्याउनेतिर जाँदैछु। गुरु गोविन्द, जस्तो परिवर्तनको तपाईँहरू तयारीमा हुनुहुन्छ, मैले डिमोरलाइज गर्न खोजे पनि होइन, तपाईँहरूको मानमर्दन गर्न खोजे पनि होइन, तपाईँहरूले झन् हौसला दिनेमा पर्छु म। यति कुरा सोधेन भने तपाईँहरूबाट कुरा आउँदैन, तपाईँहरूको पक्षमा लत्रेर गयो भने तपाईँहरू उत्तरै दिनुहुन्न। त्यसकारण पनि म तपाईँहरूको विपक्ष जस्तो देखेँ। आम दर्शकले पनि मलाई गाली गर्नुहुन्छ, मलाई थाहा छ। म त्यो गाली खाइ खाइ विष पिएर भए पनि म अमृत चाहिँ अरूले पिउन् भन्नेमा म छु होइन। तपाईँहरूलाई यति नगर्ने भने तपाईँहरू कुरै बोल्नुहुन्न, कुरा बोल्नु भएन भने जनता चेतनामा आउँदै आउँदैन। अब तपाईँहरूले परिवर्तन त गर्नु नै भयो। हेर्नुहोस् त, आज 62 63मा गणतन्त्र आयो, 46मा प्रजातन्त्र आयो, अझ 7 सालमा पहिलो प्रजातन्त्र आयो, राणा शासन फाल्यो। राणा शासन त गएको होइन रहेछ नि त। आज पनि आरजु देउबा राणा डडेलधुरा उनको लोग्नेको गृह जिल्ला, उनको पनि होइन। फेरि उनी शेरबहादुरसँग बिहे गरेपछि उनी त्यहाँको बहिनी तर बस्दैन। नेपाली काङ्ग्रेस डडेलधुराको जिल्ला कार्य समितिले त्यहाँका सभापति भीमबहादुर साउदले बकाइदा विज्ञप्ति निकालेर आर्जु राणा फलानु बस पार्कमा आउँदै हुनुहुन्छ, त्यहाँ आउँदाखेरि उहाँलाई करतुल ध्वनिका साथ ताली बजाएर फुलमालाले स्वागत गर्नुहोस्। यस्तो जबरजस्ती पनि हुन्छ? तपाईँले अघि दास भन्नुभएको थियो, साँच्चीकै काङ्ग्रेस कम्युनिस्टमा त दासै दास रहेछन् जस्तो लाग्छ। आज पनि राणा शासन छ। कोही व्यक्ति महारानीको रूपमा चाहिँ डडेलधुरामा जाँदा राजालाई पनि गरिन्न थियो होला त्यस्तो। फुलमालाले स्वागत गर्नु पर्यो भनेर पार्टीले उर्दी जारी गर्छ भने यो देशमा लोकतन्त्र छ, गणतन्त्र छ, के लाग्छ तपाईँलाई?
अनि हामी के को लागि लडिरह्यो भन्नुभएको छ त? के को लागि सोचिरहनु भएको छ? हामी अहिलेसम्म हामी के को लागि कराइरहेछौँ? नेपाली जनता स्वतन्त्र हुनु पर्यो भनेर कराइरहेछौँ, होइन र? तपाईँको
मान्दैन नि त जनताले, ऊ विज्ञप्ति निकालेर उहाँ फुलमाला लाउन उर्दी गर्छ, त्यो पनि जनतै होला नि।
त्यो नमान्नु कारण यसो छ नि त, यिनीहरूलाई चाहिँ के हो भने केही लोभमा चाहिँ फसाइएको छ। झिँगा मार्नलाई के गरिन्छ भने मिठो गुलियो हालिन्छ होइन, गुलियोभित्र औषधि हुन्छ नि त। यो दासत्वबाट अन्त्य हुनलाई नेपाली जनता बन्नुहोस् भनेर हामीले बारम्बार भनेको कारणै यो। तपाईँको यो मात्रै नहेर्नुहोस्, मैले लगभग लगभग मैले अहिले 62-63 पछि एउटा माहौल हेरिरहेको छु। तपाईँ कुनै पनि अफिसमा जानुहोस्, एउटा पिउनले चाहिँ 100 रुपियाँ नभइकन एउटा फाइल हेर्दैन। त्यो कसले बनाएको सिस्टम भन्दा तपाईँले अहिले भातृ सङ्गठन भन्नुभयो नि, यहाँ त भातृ सङ्गठनहरू दास बनाउनको लागि मात्र राखेको छ पार्टीले। उनीहरूलाई राम्रो काम कसैले पनि गर्दैन। मजदुर सङ्गठनमा गएर हेर्नुहोस्, आफ्नो ऊ छ, तर काम चाहिँ कसैले पनि गरेको छैन। विद्यार्थी सङ्गठन हेर्नुहोस्, राष्ट्रको नियमित चल्नुपर्ने परीक्षा रोकिदिन्छ एउटा भातृ सङ्गठनले, होइन? दासत्व भएर भएको हो नि त्यो त। तपाईँको हिजोको दासत्व अन्त्य भएको छैन, त्यो दासत्वको अन्त्य गरौँ भन्ने हाम्रो योजना हो। तपाईँलाई अझ त्यो रमाइलो लाग्दो कुरो के भनिदिन्छु भनेमा, हामी पञ्चे भनेर भन्थ्यौँ, ती पञ्चे मण्डलले यहाँसम्म आउँदा नि उनीहरू नै हुन् कि 46 सालपछि भन्दा अगाडिका एसएलसीहरूले नै देश चलाइरहेको छ क्या अहिले पनि। उनीहरूको दासत्वबाट उनीहरू मुक्त हुनै सकेको छैन। जस्तो केपी ओलीले गरेको निर्णयलाई तपाईँको उसको पार्टीको कसैले आजसम्म हुँदैन भनेर लेखिने मान्छेलाई कारवाही भएको छ कि छैन हेर्नुहोस्। दासत्वबाट मुक्त भएको हो त,
भनेपछि आज पनि राणा शासन जारी छ।
जस्ताको तस्तै छ
आर्जु राणालाई स्वागत गर्नलाई उर्दी जारी भए त जारी नै मान्न पर्ने होइन त?
एकदमै।
विजयजी, यही हो लोकतन्त्र, प्रजातन्त्र। तपाईँले 47 सालको संविधान भन्नुहुन्छ, त्योभन्दा पनि प्रगतिशील संविधान 72मा ल्यायो भन्छन् यिनीहरूले। त्यो 72को संविधान जारी हुँदा पनि एउटा राणाको छोरीको हैसियतले हो अथवा काङ्ग्रेसको नेत्रीको हैसियतले हो अथवा महारानीको हैसियतले हो अथवा देउबाको श्रीमतीको हैसियतले हो, फुलमालासहित स्वागत गर्नुपर्ने।
यो यस्तो हो, यसमा चाहिँ के हुनुपर्छ भने त्यसलाई त्यो डडेलधुरामा कसैले नमानेको हुँदा त्यो मान्छेलाई कसैले नगनेको स्थिति भयो, त्यसरी बुझ्नुपर्छ। फुलको माला लाउनु भनेर आह्वान गर्ने हो त।
त्यो त स्वतःस्फूर्त आउनुपर्छ नि।
यहाँ सुन्नु, राजा कुनै ठाउँमा जाँदा मलाई फुलको माला भनेर मागेछ? तपाईँ हामी कुनै मन्दिरमा जाँदा मलाई फुलको माला भनेका छौँ? त्यो परराष्ट्र मन्त्री हुँदैमा आफ्नै गाउँमा जानुको लागि त्यो भने कारण के भन्दाखेरि अस्ति भर्खरै शेरबहादुर देउवा कहाँ कुन ठाउँमा गएका?
डडेलधुरामै हो,
डडेलधुरामा पब्लिकले झन्डै सिद्ध्या नि।
अहिले उतै छन्।
सिद्ध्याउनु खोज्दाखेरि के भयो भन्दाखेरि घेराबाट बचायो नि। अब उसको के भन्दाखेरि त्यहाँको आफ्नै गाउँमा आफ्नै बुढोको गाउँमा हामीलाई नटेर्ने भयो, सिद्धियो। अब कमसेकम त्यो जिल्ला संयोजकले आह्वान गरेपछि आफ्नो कार्यकर्ताले त फुल लिएर बस्ने भयो त, जनता त नहुने भयो। यति पनि स्पष्ट हुँदैन र। त्यो एउटा परराष्ट्र जस्तो मन्त्री जाँदा फुलको माला लिएर बस भन्नु, त्यो पनि इन्डिया जाँदाखेरि इन्डियाले फुलको माला दिएको मान्छे आज आफ्नै गाउँमा नमान्नुको कारण के भन्दाखेरि यो नम्बर 1 विदेशी हुन् भनेर बुझ्यो, विदेशीको एजेन्ट भन्ने त बुझ्यो। अब त्यो डडेलधुराका मान्छेले टेर्दैन। त्यहाँ भोलि कार्यक्रम हुँदाखेरि तपाईँ हेर्नुहोस्, यिनीहरूको कार्यकर्ता 50-60 जना होला, अरू केही साथीहरू यसो आर्जु राणा भन्ने कस्तो सेरे त बुढो भइसक्यो, त्यसको बुढी त भर्खरको तरुनी रहेछ, हेरौँ हेरौँ भनेर जाने पनि होला। हेर्नु है, त्यो भएको हुनाले अब नेताहरूलाई जनताले, जनता भनौँ नेपालीले, म जनता पनि भन्नु नेपाली मात्रै, कार्यकर्ता छन् सबै छन्, सबै नेपाली, नेपाली भन्ने म नेपालीहरूले के बुझ्यो भन्दाखेरि नेपाल रहनु दिनुको लागि हामी नेपाली हुनुपर्छ। यो नेपाली कसले भन्दो रहेछ भने विदेश गएकाले भन्दो रहेछ, यहाँ बस्ने दल जतिले जनता भन्दो रहेछ, अनि विदेश गएर आइसकेपछि हामी नेपाली भन्दो रहेछ। हेर्नु, जनता भन्नै नआउने रहेछ यिनीहरूलाई, जनता त बिर्सिने रहेछ। त्यो भएको हुनाले अबको आन्दोलन भनेको निर्णायक आन्दोलन हुन्छ। तर
अब एकातिर रवि लामिछाने जेलमा पर्दैमा चाहिँ बाघ स्याल हुँदैन भनेर कड्किरहेछन्, अर्कोतिर उनका पार्टीका स्वर्णिम वाग्ले डिपिआरएलदेखि चाहिँ 11-12 जनालाई चाहिँ अदालतको मानहानि गरे भन्दा आज भर्खर अदालतमा मुद्दा परेको छ। आर्जु देउबाको त्यो छ, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हरेक बार कुनै पनि व्यक्ति अथवा मैले एकपटक त भने जसलाई यही बत्ती अहिले कति उज्यालो छ, यो जल्ने बेलामा यति उज्यालो हुन्छ कि अनि यो बत्तीले के गर्छ भन्दाखेरि सबैलाई तेजिलो बनाइदिन्छ कि, तेजिलो बनाइदिन्छ।
हेर्नुहोस् त देशको अवस्था।
यो बत्ती फ्याट्ट हुनु बित्तिकै के हुन्छ, सबै अन्धकार भयो। अहिले सरकारको स्थिति त्यसो भएभरको मान्छेलाई कारवाही गर्ने, कुनै दिन मलाई पनि गर्ला, हेर्नुहोस्, मलाई पनि गर्नु बेर छैन, हेर्नु तपाईँ ढुक्क हुनु, कुनै न कुनै काण्डमा हामीलाई पनि फसाउँछन्।
निम्ने बेलाको बत्ती। अब कुलमानलाई हेर्नुहोस् त,
यो मिडियामा धेरै बोलेका हुन्, यसलाई पनि जुन भयो भने एउटा मुद्दा हालेर 24 दिन राख भन्नु बेर छैन। तर हामीले च्यालेन्ज गर्न चाहन्छौँ यो
कुलमानलाई पनि घेराबन्दी, बालेनलाई घेराबन्दी, रविलाई घेरा।
अब त्यो किन गर्यो भन्दाखेरि तपाईँलाई पनि कुन दिन घेराबन्दीमा राख्छ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई पनि राख्छ। जथाभावी बोल्ने मान्छेलाई इन्टरभ्यू लिने, उमेशजी तपाईँलाई के चाहिन्छ भन्नुहोस्, गर्ने मान्छे आउला, बिट्टा बिट्टा बोकेर सुर्केस, तपाईँ त्यसमा नभुल्नु, देशको माया गर्नुहोस्।
ल ठिक छ, अब
तपाईँलाई मैले यो अरू सम्पूर्ण नेपाली आमा बा दिदी बहिनीहरूलाई र देश विदेशमा भएका नेपालको माया हुने, हिजो इन्डियाले खेलाएको भने इन्डियालाई पनि म के भन्न चाहन्छु, एकचोटि नेपाललाई स्वतन्त्र नेपाल बनाइदियो, नेपालको लागि छोडिदियो, नेपाली जनताले विद्रोह गर्छन्। अमेरिकालाई पनि भन्न चाहन्छु, चाइनालाई पनि भन्न चाहन्छु, किन भन्दा एकचोटि नेपालको लागि नेपाली जनताले गर्न खोजेको काममा हस्तक्षेप नगर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
के भन्न चाहनुहुन्छ यहाँले
अब नेपाली जनतालाई म एकचोटि आह्वान गरेर धेरै धेरै धेरैचोटि हामीले आह्वान गरिसक्यौँ।
जनता होइन, नेपाली मात्रै जनता नभन्नु।
अब नेपाललाई हामीले स्वतन्त्र बनाउनु छ र तपाईँ आफ्नो पहिचान, आफ्नो धर्मको रक्षा गर्न, आफ्नो घरको रक्षा गर्नको लागि तपाईँ सडकमा आउनुहोस्। अहिले विकल्प छैन।
यसको विकल्प?
हामी चाहिँ एक ठाउँ बसेर काम गरौँ, भोलि के के चाहिन्छ त्यसको विषयमा छलफल गरौँला। राष्ट्रिय झन्डा मुनि सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ विकृतिको अन्त्य गर्न, विकृतिलाई चाहिँ निम्नाक्ति पार्नलाई हामी एक ठाउँ उभिनुपर्छ। त्यो उभिने तयारीमा हामी एकदम प्रिपेयर गरेर चाहिँ हामी लागिसकेका छौँ र त्यसको लागि चाहिँ एक ठाउँमा उभिनलाई आह्वान गर्छौँ हामीले। हस्।
यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ।
धन्यवाद, नमस्कार।
यहाँहरूको यात्रा सफल रहोस्, यहाँहरूको अपेक्षा पुरा होस्।